ओम नमस्ते। पुनः म दरबार क्षेत्रभित्रै छु, भक्तपुर दरबार क्षेत्र। यो भक्तपुर दरबार क्षेत्रभित्र हामी प्रवेश गर्ने बित्तिकै एउटा अद्भुत मन्दिरको दर्शन गर्छौँ, जहाँनिर भित्र जगन्नाथ भगवान श्रीकृष्ण, बलराम र सुभद्राको श्री मूर्तिभित्र राखिएको छ। यो जगन्नाथ मन्दिर हो। यहाँ एउटा अर्को बृहत जगन्नाथ मन्दिर यहीँ नजिकै छ, जहाँ एकदम भग्नाशेष अवस्थामा, एकदमै त्यो तपाईँको अस्तित्व नै पत्ता लगाउन नसकिने अवस्थामा देखिन्छ भने यहाँनिर अर्को मन्दिरको दर्शन हामीले गर्न सक्छौँ, जुन यो जगन्नाथ मन्दिर, द्वारिकानाथ मन्दिर। यो द्वारिकानाथ मन्दिर तपाईँको रुक्मणी र सत्यभामा सहितको श्रीकृष्णको मूर्ति छ यो मन्दिरभित्र। मन्दिरमा म पछि प्रवेश गर्नेछु। पहिला हामी जाँदैछौँ तपाईँको केदारनाथ मन्दिरमा। यो केदारनाथको मन्दिर भनिएको छ, जुन भगवान् शिवको श्री विग्रह यहाँभित्र। हरिहर भगवान् शिव र विष्णुको संयुक्त मूर्ति छ। हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। यति खुल्लै छ। पार्वती र जुन एक साइडमा पार्वती हुनुहुन्छ, एक साइडमा लक्ष्मी हुनुहुन्छ। हरिहर भगवान् शिव र विष्णुको त्यो संयुक्त रूप देखिन्छ यहाँभित्र यो मन्दिर। र यसपछि यो हामी दर्शन गर्छौँ एउटा मन्दिरको, जहाँ कला कौशल र अब यो टुँडालको विषयमा पनि बोल्नु पऱ्यो भने घन्टौँ समय लाग्छ, किनकि यो हरेक टुँडालहरूको एक एक देवताहरूको एक एक पात्रको इतिहास वैदिक दर्शनभित्र हामीले पर्याप्त देख्न पाउँछौँ। एक एक मूर्ति जुन हामी देख्छौँ, यो एउटा एउटा कुरा अति महत्त्वपूर्ण कुराहरू रहेको छ। यो हजुरको श्रीकृष्णको मूर्ति, भित्र बिचमा श्रीकृष्णको मूर्ति हामी देख्न सक्छौँ। र यो श्रीकृष्णको मूर्ति र सत्यभामा र तपाईँको रुक्मणी देख्न सकिन्छ। यो हजुरको द्वारिकानाथ मन्दिर हो। यसरी नै अर्को एउटा मन्दिर देखिन्छ तपाईँको। यो जुन देवता हुनुहुन्छ, यो देवताको हात छैन। यिनी को हुन् भने गरुड देवता हुन्, जहाँ नारायणको वाहनको प्रतीक मान्दछौँ र गरुड, यसलाई गरुड स्तम्भ भनिन्छ। यहाँ अब यो अगाडिको जति पनि टुँडालहरू छ, एकदमै वैदिक विधिबाट बनेको छ। यो हरेक टुँडालहरूको विषयमा बोल्न अझै समय छैन मसँग। माथिको टुँडालहरू, तलको टुँडालहरू र चार कुनाको जुन टुँडालहरू छ, त्यसको विषयमा त अधिक समय अध्ययन पनि गरेको हुनुपर्छ र त्यत्तिकै समय पनि मिल्नुपर्छ। र यो भगवान् शिवको पवित्र मन्दिर हामी यहाँ देख्छौँ। यो जुन मन्दिर छ, पुरै नयाँ बनेको हो, त्यसैले पनि यहाँ सायद अब जुन भगवान् पशुपतिनाथको यहाँ मन्दिर छ। यो भक्तपुरको मान्छेलाई काठमाडौँसम्म पुग्नको लागि समय होला नहोला, तसर्थ त्यो यहाँको नागरिकको लागि सुविधा हेर्नुहोस्। भगवान् पशुपतिनाथको मन्दिर यहाँ स्थापना भएको छ यो मल्लकालीन समयमा। त्यस्तै यो मल्लकालीन दरबार छ। त्यहाँबाट जुन स्वर्णिम गेट देखिन्छ, त्यो गेटबाट भित्र एउटा पवित्र कुमारी मन्दिर छ, जुन यो अहिले नेपाल सरकारद्वारा सङ्ग्रहालयको रूपमा संरक्षित छ। आजको जुन अवस्था छ, आजको शासन छ, जुन सरकार छ अथवा जनमानसहरू छ, उनीहरूले यो बुझ्नु र यो देख्नु, यो हेर्नु जरुरी छ। अग्रज कति अगाडि थिए। यहाँनिर दुईटा सिंह देख्न सकिन्छ र यो जुन दरबार छ, यो दरबारको जुन श्वेत स्तम्भमाथि हामी के देख्दैछौँ? श्वेत स्तम्भमाथि कलश हातमा लिएका र दुईटा हात जोडेका, देब्रे हातमा एउटा फुल, एउटा छाता र दाहिने हातमा एउटा माला र एउटा शास्त्र अथवा वेदशास्त्र हुनुपर्छ। गरुडको त्यो मूर्ति देख्न सक्छौँ। पाँचवटा छ न सातवटा सम गरेको नाकको तल। अनि यो साइडमा हामी के देख्छौँ त? यो साइडमा तपाईँको हातमा तलवार लिएको, तीर अनि चक्र र यता ढाल अनि तपाईँको धनुष र गधा, शङ्ख र साथमा तपाईँको पुष्पसहितको हुनुपर्छ। यिनी देवताको परिचय म प्रष्ट रूपले गराउन सक्दिनँ, किनकि मेरो परिचय मेरो पकडभन्दा बाहिरको कुरा रहेको छ। किनकि प्रष्ट रूपमा यिनी एक देवता हुन् यो मात्रै भन्न सक्छु, किनकि शिखा छ, सूत्र छ, सम्पूर्ण आयुधहरूले परिपूर्ण हुँदाहुँदै पनि म उहाँको प्रष्ट नाम तोक्न सक्दिनँ। त्यसर्थ अब देख्ने विषय अर्को के छ त? भगवान वराहको रूपमा जो हुनुहुन्छ, भगवान वराह मस्टो, वास्तवमा वराह मस्टो यस्तो अवस्थामा हुनुपर्ने जुन
डलर चाहिँ हाम्रो क्यालकुलेटर धान्दैन, हाम्रो क्यालकुलेटर सजिलो छैन।
18 मस्टोको अवतारको कुरा छ, यहाँनिर ठ्याक्कै त्यो बृहद अवस्था देखिन्छ।
1 खरब डलरको अब यहाँ एक निल 18 खरब हुन्छ।
तर यहाँ जुन तल गरुडलाई देखाइएको कारणले गर्दाखेरि वराह
त्यो हाम्रो बजेट त कहाँ कहाँ बजेट त के के पुरा भएन, त्यहाँ हाम्रो क्यालकुलेटर धान्दैन, नेपाल आउने क्यालकुलेटर धान्दैन।
मात्रै
त्यहाँ त अर्थ मन्त्रालयको क्यालकुलेटर मात्रै धान्ने हो, हाम्रो सामान्य क्यालकुलेटर त्यो अङ्कै हुँदैन।
भन्न मिल्छ। र यो देवताको जुन विग्रह छ अधिक
अनि हाम्रो बजेट नेपाली 14 खरब छ, डलरमा 30 खरबको चाहिँ कोरोनाले घर बनाएको 1 खरबको त
बृहत ढङ्गले निर्माण भएको छ। हातमा त्रिशूल छ, प्रत्यक्ष हामी देख्न सक्छौँ,
अब त्यो 30 मिलको त कति कति
र माथि चमर पनि छ। यतातिर तपाईँको त्यो हजुरको त्यो हतौडा छ र तल हातमा पुष्प देख्न सक्छौँ हामीले।
हाम्रो खरब छैन।
र जुन माथि कवच देख्दैछौँ, यो कवच दुईटा सूत्रद्वारा बनेको छ, जुन ब्रह्मसूत्रको दुईटा सूत्रद्वारा। र यो महान वराहको अवतार यहाँनिर देखिन्छ। यो अद्भुत जुन चारवटा हात हामीले प्रष्ट देख्न सक्छौँ, तर यहाँनिर हेरौँ जुन यो दुईटा खुट्टा छ नि, यो खुट्टा पुरै हात जस्तो देख्न सकिन्छ, पुरै हात हैन। यो बरामष्टो अथवा बराह विष्णु केही पनि भन्न सकिन्छ, तर यसको अझै पनि अनुसन्धानको विषय रहन्छ। यहाँनिर भगवान नरसिंहको यस्तो प्राचीन विग्रह देख्न सकिन्छ। नरसिंह भगवानले हिरण्यकश्यपलाई उनको छाती अथवा पेट चिर्दै गरेको अवस्थामा देखिन्छ। र यसमा भगवानको चारवटा बाहु देख्न सक्छौँ। चारवटा बाहुमा चक्र, गदा र दुईटा हातले हिरण्यकश्यपको जुन छाती च्यात्दै गरेको अवस्था छ। हिरण्यकश्यपको हातमा तलवार र ढाल देख्न सक्छौँ। यो लिपिहरू निकै पढ्न नसकिने अवस्थामा छ। यहाँ पनि जय रूप तिन्द्र मल्लकै नाम लेखिएको छ। प्रष्ट रूपमा मिति तिथि यहाँनिर छैन। यो जुन मल्लकालीन समय छ, यसको अनुसन्धानको लागि मेरो यो एक जन्मले पनि भ्याउँदैन। तसर्थ हजारौँ युवाहरू मिलेर गर्न नसकिने काम यहाँनिर देखिन्छ। जुन यो लिपि छ, यो रञ्जना लिपि हो। यो लिपि मेरो पकडभन्दा बाहिरको कुरा छ। र जुन यो लिपिमा लेखिएको छ, पूर्ण रूपमा यो लिपि जान्ने मान्छेहरूको लागि सम्पूर्ण इतिहास
त्यो बोल्ने माध्यम पायो, जे मनलाई हुन्छ भनेको के। अब समाचार तपाईँ पढ्नुहोस् त समाचार।
अब यो लिपि जान्नेको लागि इतिहास यहाँ प्रष्ट देखिन्छ। तसर्थ यो पनि जय रूपतेन्द्र मल्लकै समयमा स्वस्ति श्री जय रूपतेन्द्र मल्लसम्म म भन्न पक्रिन सक्छु, त्यहाँदेखि उता मेरो पकड छैन। त्यसैले यस विषयमा म क्षमा चाहन्छु। र दोस्रो एउटा भव्य मन्दिरको विषयमा दर्शन गरौँ। यो जुन श्रीमूर्ति छ, यो जुन विशाल कृति स्तम्भ हामी देख्न सक्छौँ, कृति स्तम्भको माथि एकजना राजाको मूर्ति छ। राजाको मूर्ति र राजाको मूर्तिको माथि जुन छाता पनि देख्न सक्छौँ, त्यो मूर्तिमा राजाको देब्रेपट्टि ढाल र तलवार छ र माथि कम्मरमा तपाईँको एउटा कृपान छ, जुन राजाहरू र महारानीहरूले विशेष रूपमा आफ्नो रक्षाको लागि गुप्ती पनि भन्छ त्यसलाई, गुप्ती। यो हरेक ठाउँमा हरेक अवस्थामा प्रयोग गर्ने हतियार होइन। यो आज विश्वबन्दको सत्र छ, आज पनि विश्व बन्द अवस्थामा छ, क्रियाहीन अवस्थामा छ। तर यो क्रियाहीन अवस्थामा नागरिक र सरकार कति मन्द बुद्धिले, भ्रष्ट बुद्धिले सुतिराखेको अवस्था देख्न सक्छौँ हामी, एकदम भ्रष्ट बुद्धिले। किनकि जब राष्ट्रलाई, जब विश्वलाई कठिन घडी आइपुग्छ, त्यतिखेर नै हामी हरेक नागरिक र सरकार क्रियाशील हुनुपर्ने अवस्थामा मस्त निदाएको छ, नागरिक पनि र सरकार पनि। नागरिकमा चेतनाको विस्तारको सीमा पार गरिसक्यो भन्ने विषयमा आज सारा संसारभरिका युवाहरू शिक्षित छौँ र शिक्षा प्राप्त गरिसकेका छौँ भन्ने विषयमा पनि शिक्षाले हामीलाई केही सिकाएको रहन्छ भन्ने प्रश्न बुझ्छौँ। किनकि यदि शिक्षित हामी थियौँ भने आज राष्ट्र मात्र होइन विश्वलाई अप्ठ्यारो परेको अवस्थामा न युवा न वृद्ध, ज्ञानले पनि होइन उमेरले पनि, उनीहरू वयोवृद्ध पनि छैनन्, ज्ञानवृद्ध पनि छैनन्। युवाहरू शिक्षाले पनि सशक्त छैनन् र बलबाहुले पनि सशक्त छैनन्। एकदम नालायक र कमजोर अवस्थामा, बेहोस अवस्थामा सुतेको अवस्था देखिन्छ, जो यो सुनसान अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। यो जुन पवित्र जुन दरबार छ, जुन द्वार छ, यो पूर्ण रूपले रञ्जना लिपि र संस्कृतमा लेखिएको लेखसहित देख्न सकिन्छ। यो पवित्र मन्दिरभित्र कुमारी महारानीको मन्दिर छ। यो कुमारीको पूजा पद्धति पनि मल्लकालभन्दा पूर्व छैन। यहाँ भव्य सुन्दर मन्दिर छ। त्यो मन्दिरको नित्य पूजापाठ अहिले पनि चलिराखेको छ र यसको भित्रको बाहिरको सम्पूर्ण संरक्षणको व्यवस्थाको सबैको रेखदेखको नेपालको प्राचीन सैन्य सङ्गठन जुन नेपाली सेनाले यसको संरक्षण गरिराखेको छ। जुन यतातिर छ यो सङ्ग्रहालय अहिले पनि यस्तो अवस्थामा छ, टेका लगाइएको छ, भूकम्पपछिको अवस्था हो। र यो अगाडि जुन यो झ्यालै झ्यालको दरबार देखिन्छ, यो त झन् एकदम बर्बाद अवस्थामा छ। भित्र तपाईँको भत्किएर सबै माथि घाँस उम्रिएर यो सब तहस नहसको अवस्थामा छ। सायद अब जुन विकास क्षेत्र छ यसको पनि दरबार स्क्वायर क्षेत्रको विकास कोष यसले निर्माण गर्ला र गर्दै पनि छ। जुन यो मन्दिर पनि भर्खरै बनेको छ। यो मन्दिर अगाडि हामी हात्ती देख्छौँ। माथि जुन श्रीविग्रह छ त्यो विग्रह हेर्दै जाँदा वराह भगवानको विग्रह जस्तो पनि देखिन्छ र त्यो भैरवको विग्रह जस्तो पनि देखिन्छ, किनकि त्यहाँनिर जुन वाहन देखिँदैछ त्यो वाहन कता कता भैरव अथवा कुकुर जस्तो पनि देखिराखेको छ। यो निकै टाढा भएको कारणले मेरो पकडभन्दा टाढाको कुरा हो, तर पनि म यहाँबाट मेरो आफ्नो आजसम्मको अनुसन्धान र अन्वेषणको माध्यमबाट भन्नुपर्दा यो प्रष्ट रूपमा या त वाराही भगवतीको मूर्ति हुनुपर्छ या त वराह भगवान विष्णुको मूर्ति हुनुपर्छ। तर त्यहाँ जुन आयुध देखिँदैछ त्यो आयुधले मलाई निकै असमञ्जसतामा पुर्याएको छ। त्यहाँनिर भैरव जस्तो पनि देखिन्छ र त्यहाँनिर वृषभ जस्तो पनि देखिरहेको छ। यो अब तपाईँहरूको आफ्नो अनुसन्धानको विषय हो हामी। र यो घन्टी जुन देखिरहेका छौँ, यो घन्टी र घन्टीको दुईतिर जुन यन्त्र देख्दैछौँ, यो षड्यन्त्र जुन षड्चक्र भनिन्छ, त्यो चक्रभित्रको बिन्दुको प्रतीकले चाहिँ हामी यो शाक्त मन्दिर भन्न सक्छौँ। र त्यसको माथि जुन चिन्ह छ त्यो चिन्ह पनि जुन खड्ग राखिएको छ, त्यो शक्तिको प्रतीक हो। तसर्थ यो मन्दिर देवीको भन्न सकिन्छ। तर यहाँबाट मैले प्रश्न या देखेको सत्य हो या झुटो हो, म त्यहाँ गएर देखाउनेछु। त्यहाँ भित्र पनि एउटा ढुङ्गाकै कलश स्थापना छ। पक्कै पनि यो देवीको मन्दिर हुनुपर्छ। र के हो, के कस्तो हो, त्यहाँ हामी गएर हेर्दैछौँ। म आफै पनि जुन सनातन सभ्यतामा जुन सर्वाङ्गीन साधना र सर्वाङ्गीन शिक्षाको विषय लिएर मूल सनातन धर्मलाई पुनः उजागर गर्ने विषयमा विगत 20 वर्षदेखि लागेको छु। यो हिन्दू सम्प्रदाय, मुस्लिम सम्प्रदाय, क्रिस्चियन सम्प्रदाय, अनेकौँ सम्प्रदायबाट पनि अलग्गै जुन प्राचीन पद्धतिहरू छन् त्यो चाहिँ सनातन सभ्यतामा जुन सनातन संस्कृतिभित्र पर्दछ। जुन सनातन संस्कृतिभित्रबाट नै, सनातन धर्मभित्रबाट नै अनेकौँ पन्थहरू र अनेकौँ सम्प्रदायहरूको उदय भयो। हिन्दू, क्रिस्चियन, मुस्लिम सबै र यो सबै सनातन सभ्यताभित्रबाटै उदय भएका संस्कार र संस्कृतिहरू। जुन मुस्लिममा पनि पञ्चाङ्ग पद्धतिबाट नमन गर्ने विधि छ, त्यो वैदिक विधि नै हो। अर्को कुरा, बाइबल र क्रिस्चियनहरूको जुन जिजसले सिकाएको जुन साधना पद्धति छ त्यसलाई चाहिँ प्रेमाभाव वेदान्त भन्छ वेदमा। त्यो ईश्वरप्रति एकोहोरो प्रेम गर्ने जुन पद्धति छ, आँसु बहाउने र अन्तस्करणको शुद्धि गर्ने विधि छ, त्यो पनि वैदिक विधि नै हो। तसर्थ यहाँ ऊ आएको र ऊ गएको भन्दा पनि के विधि कहाँबाट कसरी उदय भयो भन्ने विषय छ। यो आज हामी कुण्ठित हुँदै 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 गएर हामी हिन्दू हौँ भन्नेसम्म पुगिसकेका छौँ। वास्तवमा के हामी हिन्दू हौँ? एकपटक राष्ट्रमा भएको सम्पूर्ण वैदिक र सांस्कृतिक विषयलाई अध्ययन गरौँ, हामी को हौँ भन्ने विषयमा। हामी पूर्ण रूपले सनातन धर्मावलम्बी र सनातन संस्कृति, सनातन सभ्यता र सनातन पद्धतिबाट हामी निरन्तर मानव सभ्यताको उद्गम स्थल जुन मनु, मानमा, खडाचक्र र कैलाश र मानसरोवरबाट हाम्रो यो मानव सभ्यताको उदय भएको छ, त्यो पूर्ण रूपले सत्य सनातन धर्म र सनातन संस्कृति हो। यहाँ मेरो अनुमान निकै टाढाबाट ठिक पुगेको छ। यो भगवती गुहेश्वरीको मन्दिरको प्रतीक र भगवती गुहेश्वरीकै मन्दिर हो। यो भगवती गुहेश्वरी जुन काठमाडौँमा हामी देख्न सक्छौँ, त्यो निकै खाल्डोमा, खाल्डोभित्र पानी छ, त्यो पानीको माथि स्वर्णिम कलश राखिएको छ। त्यो कलश झिक्न बित्तिकै पानी माथि उम्लिएर आउँछ र कलश नझिके पनि पानी रसाएर बगिराखेको अवस्थामा छ। यो पूर्ण रूपले जुन भित्र कलश देख्छौँ, यो सुन्दर कलश पुरै शिलाको छ। त्यो कलशको तल तपाईँको खड्ग छ। खड्गको अगाडि हामीले देख्न सक्छौँ एउटा शिलाकै पात्र छ, जसलाई खप्पर पनि भन्छौँ हामीले। र यो पात्र हामी देख्दैछौँ त्यो अवस्थामा होइन जुन अवस्थामा हुनु पर्ने छैन अहिले, किनकि त्यो पात्रमा हमेसा जल र जौ र तिल भरिएको हुनुपर्छ र गन्ध पनि हुनुपर्छ त्यसमा। र यो अब बन्दैछ, यो त अहिले रङ रोगनै गरिएको छैन। त्यो भइसकेपछि यसको परम्पराले र यसको संरक्षकहरूले यसको निरन्तरता दिनेछन्। यो पुरै नयाँ बनेको छ भूकम्पपछि, काठै काठ प्रयोग गरेर, जुन पहिला काठ प्रयोग गरिएको थिएन। अब यो जुन सालको काठ प्रयोग गरिएको छ, यसले गर्दा पनि यो मन्दिर सम्भवतः अझै बलियो बनेको छ भन्नुपर्छ। त्यसैले यो भगवती देवीको मन्दिर हो। यो शाक्त परम्परा भन्छु म कुनै पनि सम्प्रदायमा जान्न। शाक्त परम्परामा भगवतीको चिन्ह हमेसा तलवार राखिएको हुन्छ र शाक्त परम्परामा साधनाको अनेकौँ विधिहरू छन्, जुनमा तन्त्र साधनाको दुनियाँमा वामाचार, दक्षाचार र कौलाचारमा पनि तीन प्रकारका भावहरू छन्। ती भाव अनुसार साधना हुन्छ। तसर्थ यो साथमा हामी एउटा विशाल राजघन्टी देख्न सक्छौँ। यो घन्टी यो नगरलाई र यो राजधानीभित्र कुनै त्यस्तो नराम्रो घटना घट्ने सम्भावना र अपरिचित पात्रहरूको आगमन भयो र समाज कुनै सङ्कटले घेरिँदैछ भने यो घन्टी बजाइन्छ र पुरा समाजको नागरिकहरू जागरुक भएर आफ्नो सुरक्षाको उत्तरदायित्व आफूले नै वहन गर्छन्। त्यो प्राचीन राज शासनमा, यो भूपतेन्द्र मल्लको शासनमा अथवा त्योभन्दा पनि पूर्व स्थापना गरिएको राज यहाँको सुरक्षाको लागि स्थापना गरेको घन्टी छ। यस्तो परम्परा यहाँबाट नै अरणिकोले 17 वर्षको उमेरमा तिब्बत हुँदै चीनतिर विस्तार गरेका छन् र जहाँ पनि यो भक्तपुरकै शैलीमा, यस्तै शैलीमा नै चीनमा अनेकौँ नयाँ र अहिलेको जुन चीनको पार्लियामेन्ट छ त्यो पनि पुरै यसै नेपाली शैलीमा नै निर्माण भएको मैले देखेको छु। र यहाँनिर मैले अर्को महत्त्वपूर्ण जुन गुप्ती भन्ने कुरा छ, यहाँ एउटा जुन अलग शैलीमा छ त्यसको पुरै नाम मलाई आएन। एउटा गुप्ती जुन देब्रे साइडमा कम्मरमा राख्नुभएको छ अगाडि नै, र एउटा अर्को गुप्ती छ जहाँ भूपतेन्द्र मल्लले पछाडि पनि राख्नुभएको छ। यो एउटा योद्धा राजा, 100 जना सम्भवतः 1000 जना सैनिक बराबरको ताकत र बुद्धि र चनाखोपनाले भरिएको एउटा योगी राजा भनेर यसरी बुझिन्छ। अहिलेको राजा के सुँगुर जस्तो त भुँडी हुन्छ अनि 250 जना र 350 जनाको सुरक्षा बिना कहीँ पनि जान सक्दैन। न अहिलेको राजा अथवा अहिलेको प्रतिनिधि अथवा अहिलेको शासकहरूको त केवल परनिर्भरता मात्रै। तसर्थ 1000 सैनिक बराबरको सामर्थ्यता राख्ने राजा नै वास्तवमा राजा हुन्छ। यहाँ मैले करिब 100 वर्ष दिएँ भने पनि यहाँको ढुङ्गो ढुङ्गो माटो माटोको इतिहास निकाल्न सक्दिनँ। त्यसको लागि म क्षमा चाहन्छु। संक्षिप्तमा एउटा अर्को भव्य ठुलो मन्दिरको दर्शन गरौँ। यो मन्दिर, यसलाई पनि पशुपति मन्दिर भन्ने गरेका छन्। यहाँ पनि पञ्चमुखी शिवजीको श्री मूर्ति छ। नन्दी जुन भगवान शिवको मन्दिर हो भनेर पहिलो चिन्ने विशेषता भनेको नन्दी वृक्ष स्तम्भ भन्छ यसलाई। र यो भगवान पशुपतिनाथको मन्दिर यहाँभित्र रहेको छ र यहाँ पञ्चमुखी भगवान पशुपतिनाथको मूर्ति हामी हजुरहरूलाई दर्शन गराउनेछौँ। यो दरबार स्क्वायरभित्र नै संसारभरिको धार्मिक स्थलहरू उपलब्ध गराइएको छ, किनकि राष्ट्रको नागरिकहरूलाई असुविधा नहोस् र उनीहरूले दुःख नपाउन्, किनकि हरेक नागरिकले संसारभरिको तीर्थ जान सक्दैन। तसर्थ हरेक नागरिकले सहजमा देवताको दर्शन सहज रूपमा गर्न पाओस् भन्ने विषयलाई लिएर यो बनाइएको छ। यो भगवान पशुपतिनाथको यो मन्दिर भक्तपुरको दरबार स्क्वायरभित्र हामी देख्छौँ। यो सायद बन्द सत्रले होला, भगवानलाई पनि भाइरसले नछोस् भनेर सिसा पनि लगाइएको छ। सिसा थिएन अस्तिसम्म। यहाँ जुन यो मन्दिरको अगाडि नेवारी भाषामा हिटी भन्छन् होला सायद, यो धारा अथवा के छ यसको म आफै गएर हेर्नेछु। र यो अगाडिको जुन भवन छ यो पञ्चायती जुन मान्छेहरूको बस्ने, भेटघाट गर्ने र छलफल गर्ने प्राचीन समयको घर देखिन्छ। यो धारा जुन प्राचीन समयमा पानी पर्याप्त रूपमा उपलब्ध हुन्थ्यो होला, किनकि यदि पानी पर्याप्त रूपमा उपलब्ध नहुने भए यति मेहनत गरेर बन्दैन थियो। किनकि जुन धाराको माथि जुन चित्रकारिता देख्नुहुन्छ त्यो चित्रकारिता प्रथम भ्यागुत्ता र पछाडि जुन छ त्यो छेपारो, त्यसको माथि दुईटा सिंह र सम्पूर्ण देवताहरूको मूर्ति पनि तल देख्न सकिन्छ दुवैतिर, र माथि सिंहासन, सिंहको पछाडि शिव पार्वतीको श्री मूर्ति राखिएको छ। यो 55 झ्याले दरबार, सायद 55 भन्दा अधिक झ्याल होला भन्ने गरेका छन्। र यो पुनः रूपले पुनर्निर्माण भइसकेको छैन, भित्र सबै तहस नहसको अवस्थामा छ। र अब यहाँको यो क्षेत्रभरिको विषयमा लेखिएका कृति स्तम्भ पूर्ण रूपले रञ्जना लिपिमा र सायद संस्कृत लिपिमा पनि लेखिएको हुनुपर्छ, तर यसको मेरो बसदेखि बाहिरको कुरा छ, किनकि यहाँ ढुङ्गा खिएर गइसकेको छ वर्षौँ, सयौँ वर्ष, करिब 1000 वर्ष पुरानो शिलालेख हुनुपर्छ। त्यसमा पनि अब यो मिति तिथि केही छुटफुटमा देख्न पनि असम्भव छ।
यो जुन बनावट देखिन्छ, केही नयाँ पनि बनेका छन्, जुन भत्किसकेपछि नयाँ भन्नाले उसैलाई नवनिर्माण गरिएको छ, पुनः निर्माण गरिएको छ। जुन अबको यो मन्दिर हामीले टाढाबाट चिन्न सक्ने विशेष केही कुराहरू राखिएको हुन्छ। यो बेस शिखर शैलीमा बनेको मन्दिर छ। मैले मन्दिरहरूको बारेमा बोलिनँ, किनकि धेरैजसो मन्दिरहरू यहाँ मैले जो देखाएँ त्यो तपाईँको पेगोडा शैलीमा र बेस शिखर शैलीमा अधिक मन्दिर छन्। यो हजुरहरूले सम्भवतः जान्नुहुन्छ भन्ने विषयलाई होला, मलाई त्यो भन्नुपर्ने लागेन। अधिकांश मन्दिरहरू बेस शिखर शैलीमा बनेका छन् र बाँकी पेगोडा शैलीमा र छत्रे शैलीमा पनि, घन्टे कलशे शैलीमा पनि। र जुन यो अगाडि देख्नु भएको छ सानो मन्दिर, यो चाहिँ गुम्बज शैलीमा बनेको छ। जुन मुस्लिम परम्परामा मस्जिद बनाइन्छ त्यो गुम्बज शैलीमा, कैलाशको प्रतीक गुम्बज शैली। र जुन वेश शिखर शैली छ, जुन चाहिँ सुमेरुको प्रतीक मान्छौँ हामी, यो चाहिँ देवीको मन्दिर हुनुपर्छ। जुन चिन्ह अगाडिको जुन देवीको मूर्तिको माध्यमबाट केही त्यस्तो सङ्केत हामी पाउँछौँ। र यो आयुधहरू जुन राखिएको छ, यो आफैमा ऐतिहासिक र धार्मिक दृष्टिले नै जोडिएका छन्। जस्तै दुईतिर सिंह, दुईतिर तपाईँको यो ऊँट, दुईतिर गैँडा, दुईतिर घोडा र दुईतिर भैरव। यो भगवती देवीकै मूर्ति छ। भित्र तपाईँको एउटा पात्र र एउटा पात्र र भगवतीको जुन चिन्ह छ र भगवतीको श्री मूर्तिभित्र राखिएको छ। यो देवीको मन्दिर भव्य सामर्थ्यताको साथमा बनेको छ। जुन यो हामी तह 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 देख्छौँ, यो आफैमा श्रीयन्त्रयुक्त पद्धतिद्वारा बनाइएको हुन्छ। यो जुन बन्दै गरेको मन्दिर छ, यो मन्दिर पनि भव्य मेहनतले बनेको छ। यो मन्दिर अब बन्दैछ, भूकम्पमा लडेको मन्दिर हो। र यहाँ नजिकै एउटा अर्को जगन्नाथको मन्दिर हामी दर्शन गर्न जानेछौँ। र यसपछि तसर्थ यसमा पुरानो ढुङ्गाहरू जस्ताको तस्तै प्रयोग गरिएको छ, बाँकी काठहरू अधिक प्रयोग गरिएको छ। र यो पनि बहुत मेहनतले बन्दैछ। जुन यो मन्दिरको विषयमा संक्षिप्तमा हामीले यहाँ लेखेको विषय के छ त, यो 2072 साल र 73 सालबाट योजनामा छ निर्माणको लागि। श्री प्राकृतिक सानो सुवाल तुलसी जेभी यिनीहरूले ठेक्का लिएका छन्। यो मन्दिर निकै समयले पनि बन्न सफल भएको छैन। तसर्थ जुन यो मन्दिर छ, यो जुन मन्दिर छ प्रवेश निषेध भनिएको छ, यहाँदेखि माथि जान मिल्दैन र यो निर्माणको सिलसिलामा छ, यहाँबाट सामानहरू चोरी डकैती हुन सक्छ। तसर्थ यो लकहरू राखिएको छ, यसमा सबै यो बन्द गर्ने सब तोडफोड गरेका छन् सायद कसैले, यसरी यो फुकाइएको छ।